अब आजको हाम्रो खेत रोप्नु जानुपर्ने भनेर हिँडियो। दमाईबारी चाहिँ अहिले खेत बिराइएको छ, त्यहाँ खेत रोप्नु जान्छौँ हामी। डेलीहरू पनि फुलेको छ, कोही फुल्न फुल्न लागेको छ, डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू। अनि हाम्रो बाटो चाहिँ यताबाट भाले पनि भाँदै थियो। हाम्रो पल्लो गाउँले दाजुभाइहरूको गाउँ। मकैहरू पनि यत्तिको हुँदैछ अहिले हाम्रोतिर। अलि अगाउको धान चमराइसक्यो। अनि यही बाटैबाट जाने हामी, तलबाट चाहिँ हाम्रो दमाईबारीतिर लाग्छौँ। यो चाहिँ हाम्रो कान्छा बाबाईको घर भन्दा पनि यो चाहिँ मतान हो। यस्तो मजाले फुलेको रहेछ अहिले इन्द्रकोमा, मिठो बास्ना आउँछ। अनि यहाँ लिसे पनि यो आल्चामा लिसे झरेको रहेछ, उम्रेको रहेछ। चरालाई लिसो पासो बनाउने चाहिँ यही है हजुर। यसको यो हेर्नुहोस् त, यसको फल यसैले चाहिँ तपाईँको पकाएर निकालेको स्टिकी स्टार्चले चाहिँ बनाउँछ। अनि यो हामीले थाहा पाउँदा नै थियो पुरानो काकाहरूको घर, कोक्पाहरू पल्लोपट्टि हुनुहुन्थ्यो, त्यहाँबाट काकाहरू कोक्पा, हाम्रो कोक्पा खसेपछि यहाँ सर्नु भएको अरे। अनि त्यति बेला बनाउनु घर धेरै पुरानो घर हो यो। त्यही पनि मेरो विचारमा 10-12 सालतिर चाहिँ होला, ढिलो भनेको पनि त्यति बेला चाहिँ बनाएको हुनुपर्छ। हाम्रो म्याडमहरू चाहिँ अघि लागिसक्नुभयो, म चाहिँ बिस्तारो जाँदैछु। हाम्रो बुहारी पनि यहाँ घाँस काट्दै रहेछिन्। जेठा कता गएको छ जेठी आज?
हजुर, सघाउनु नै जानुभएको काका?
जेठा कता गएको छ आज पनि?
हजुर।
गाउँमा बसेपछि अब नसघाउँ भने भोलि सघाउन आउँदैन हो कि त?
हजुर काका, काम गर्नुपर्छ।
साह्रो छ।
खेत हिँड्नुभयो काका?
ल ल, खेततिर यसो हामी पनि जाउँ न भनेर अनि खेततिर पनि जाने रहर गरेर काकीले हिँडेको।
पहिला कति वर्ष अगाडि गर्नुभएको थियो अहिले।
अँ, आफूले गरेको काम यसो रहर लाग्छ, अब के गर्ने।
त्यही त।
ल ल जेठी है त, भरे भेटौँ न है। हस् हस्। यो खोल्सामा हामी बनमारा अनि यो धोद्रे एकदमै धेरै बाख्राले खाने, भेडाले। त्यही भएर हाम्रोमा अहिले सम्झिन्छु हाम्रो आमा बुवाहरूले चाहिँ यो भेडा त्यसै पाल्नु भएको होइन रहेछ, हामीलाई चाहिँ एउटा ट्रेनिङ दिनुभएको रहेछ। सानैदेखि मलाई थाहा पाउँदादेखिको घाँस यसो भेडालाई नलाइकन हामी स्कुल जानु नपाइने, अनि यो काट्न आउँथ्यौँ हामी, यो केही हुँदैन थियो। यो भुइँको मसिनो भन्दा पनि हुँदैन थियो, मसिनो मुजुराहरू मात्रै हुन्थ्यो। तर अहिले चाहिँ यस्तो लाउने चलन रहेनछ, छन चाहिँ छ अझै पनि भेडा बाख्राहरू सबै घरमा छ। अनि यहाँ ठुलो पानी पलाउँथ्यो, अनि यो पानी यो खोल्सामा मिच्थ्यो। अनि ऊ यहाँनिर चाहिँ सानो तिरतिरे धारा थियो, नामै तिरतिरे हाम्रो बाबैहरूको यहाँनिर पहिला बर्के थियो, गोरुको गोठ, भैँसी गोठ। अनि त्यहाँबाट आउँदाखेरि काकाहरू हाम्रो बाबाहरूको खुट्टा धुने ठाउँ थियो, त्यहाँ गोठ गरेर आउँदा हात खुट्टा धुने ठाउँ थियो। यो चाहिँ हाम्रो बाबाहरूको भैँसी उभ्याउने ठाउँ, उता कुनामा आहाल थियो। अनि यहाँनिर थुप्रो बिरुवाहरू थियो, खन्यु नेभारहरू।
तर धेरै मरिसकेछ अहिले, त्यसो छैन। पातलो एक दुईवटा छ। हेर्नुहोस् न धोद्रे, यो धोद्रे चाहिँ सेतो खालको धोद्रे हो, तर अहिले थुप्रै कलरको पाइँदो रहेछ, तर यो चाहिँ सेतो खालको। यस्तो बाक्लो छ धोद्रेहरू यहाँ। अहिले यो घाँस काट्ने चलन छैन रहेछ। यो चाहिँ दमाई डाँडा, हाम्रो ज्ञानेन्द्रले चाहिँ यहाँनिर भैँसी हेर्ने, सधैँ बगिन्द्र भैँसी लिएर यहाँनिर ओरतिर बसेर त्यहाँ छेकेर भैँसी चाहिँ आल के अरे पाखामा त्यो घाम ताप्ने सुत्ने त्यहाँ हुन्थ्यो। म चाहिँ उता यहाँदेखि यसो जानुपर्छ, बिरुवानी भन्छ, बिरुवानीतिर गोरु चारेर लिएर आउँथेँ। अनि यहाँ भेट हुन्थ्यो हाम्रो, अनि यहीँ हो। अनि काइतलुले चाहिँ ए ज्ञानी भैँसी राम्रो हेर है, भैँसी राम्रो हेर है भन्छ यहाँ मलाई, या है भन्थ्यो। ओ यहाँनिर त ठुलो दुधिलो थियो, त्यो टुप्पामा त्यो काइतलुहरू, हामी काइतलु भन्छौँ त्यसलाई चाहिँ जुरेली भन्छ खासमा। एउटा चाहिँ हरियो हुन्छ, उसको पुछारमुनि हरियो नै हुन्छ, अनि बाहिर उसको बडीमा पनि हरियो हरियो हुन्छ। अनि त्यो अर्को चाहिँ उसले भनेको चाहिँ ज्ञानी भैँसी राम्रो हेरै भन्ने चाहिँ फुस्रो हुन्छ त्यो, त्यसको पुछारमुनि चाहिँ रातो हुन्छ के जुरेली। सही तपाईँलाई पिक्चर आयो होला।
हो त।
होइन, त्यहाँ यसो खेत रोप्दैछ र अनि त्यहाँ यसो हेर्नु गएको। यी गाउँले जीवन यस्तो छ। हाम्रो अन्तरे पनि माझा घरेबारीबाट दुधिलोको घाँस लिएर आएको भाउजूसँग, भाउजू अघि आइपुग्नु भयो। अनि माझा घरेबारी ल्याएको होइन?
यस्तै छ है गाउँघर, गाउँघर त यस्तै छ।
रोपाइँ कहिलेदेखि हौ? रोपाइँ कहिलेदेखि?
म पर्सिदेखि
पर्सिदेखि। ए है, म उता डोल्पा जान गएँ भने भ्याउँदैन, नत्र आउँछु एकछिन है पर्सि।
अनि भोलि डोल्पा जाने हो,
भोलि जाउँ कि भन्दैछु, कस्तो हुन्छ हेरौँ न।
अनि आउनु त आउने हो नि त फेरि यता।
आउने पछि अलिकति असार अन्त्यतिर है त। ल ल हुन्छ, गफसफ गर्दै हो नि त है। अनि हामी चाहिँ फेरि यता जानुपर्छ। हाम्रो लक्ष्मण कटुवाल कान्छा कटुवालको नाति तिखेको छ र है। अब तिखे भन्दाले चाहिँ फेरि उहाँको नाम थाहा नभएर उहाँको नाम चाहिँ अहिले भक्तबहादुर रहेछ। त्यसले गर्दाखेरि अब पुरानीहरूले चाहिँ तिखे भनेपछि चिन्नुहुन्छ, त्यही भएर। अनि कहाँ पुगेर हौ भतिज? ए रोपाइँ कहाँ? ए हो, अनि रोपाइँ गर्नु मान्छे कसो अनि छिटै हिँड्यो त घरतिर?
होइन, खाना खानु जाउँ भनेर।
ए हो, घरमा तल्लो ल्याइदिएन? ए ल ल भतिज है, पछि भेट्दै गर्नु है। ल हस् हस्। म चाहिँ अहिले यहाँनिर तल पहिले चुहानको कुवा भन्थ्यो, यहाँनिर थियो। यो हाम्रो बुवाले अग्लो पर्खाल लाएर पर्खालदेखि यहाँनिर प्रोटेक्सन गरेर हाम्रो बुवाले यहाँनिर बनाइदिनु भएको थियो कुवा। अहिले चाहिँ त्यो कुवा पनि मेटिएको अवस्था। अनि त्यति बेला हाम्रो माइला तिप्पाको भैँसीहरू आल खर्काउने यहाँ, अनि हाम्रो माइला तिप्पाहरू यताबाट भैँसी ल्याउनुहुन्थ्यो। अनि भैँसी चाहिँ मैले थाहा पाउँदा धैला भन्ने, ए धौला, धौला भन्ने भैँसी थियो। अनि हाम्रो तिप्पाले धौला हेया धौला भन्नुहुन्थ्यो। अनि यहाँ ल्याएर आल खर्काउनुहुन्थ्यो। अनि पर गल्लीमा चाहिँ दिनभरि भैँसी त्यहाँनिर अलिअलि गल्लीमा चौरी थियो, चौरीमा चराउनुहुन्थ्यो दिनभरि भैँसीहरू, त्यस्तो थियो। अहिले मैले अलि ठाउँमा त मसिनो मसिनो भएको यो चिलाउनेहरू यस्तो भएछ। अनि यो सबै नेभारहरू, यो गोगुनहरू हाम्रो बुवाले रोप्नु भएको। यहाँ अझै अरू पनि यो नेभाराहरू सकिएछ। अघि मैले भनेको ठुलो दुधिलो चाहिँ ऊ त्यहाँनिर थियो, त्यो यो त होइन, अझै अर्को थियो ठुलो, त्यो सानो चाहिँ रहेछ अहिले। अहिले हाम्रो अन्तरे दाइ त्यहाँ बस्नुहुन्छ, अघि मसँग बोल्ने दाइ। ए वस्तुहरू कस्तो हुन्थ्यो, मान्छेहरू भेला हुन्थ्यो, त्यस्तो थियो। यो माथिको तेर्सो बाह्रदेखि उँधो सबै हाम्रो यो दमाईको खयाल भएर दमाईबाट लिनुभएको, त्यही भएर दमाईबारी हुन्थ्यो। अनि पछि हाम्रो साइला दाइ छुट्टिनु भयो, म अलिअलि थपाउँछु। अनि त्यो छुट्टिनुभन्दा पहिले नि हाम्रो बुवाले रोप्नु भएको यो माथिको खनीहरू सबै हो नेभारा। अनि साइला दाइ छुट्टिएपछि चाहिँ साइला दाइलाई यो गरा योदेखि उँभो अंश दिनुभएको, अनि बोजेनीमा खेत दिनुभएको थियो। तर पछि दाइ अब पल्टनी हुनुभएको हिसाबले बाहिर बाहिरै हिँड्नुभयो। अनि यता चाहिँ पछि काइँला दाइले राख्नु भएको थियो। काइँला दाइले पनि फेरि सेङफेङ गर्दा गर्दै जेठा दाइ घरमा बस्नुहुन्छ काइँला दाइ, त्यही भएर यो चाहिँ हाम्रो चुहान छिमेकीलाई दिनुभएको यो। अनि यो पल्लोपट्टि चाहिँ हाम्रो प्रेमबहादुर दाईबाट लिएको त्यो भाग चाहिँ आधी हो। यता उँधो चन्डाडा बिष्टबारी, अहिले त बिष्टको पनि खेत भयो, त्यो भान्जाको खेत हामीले लिएको। यस्तो छ है त। यसमा पनि काइँला दाइले अलिकति गर्नुहुन्छ अरे, अनि बाउसरा मात्रै हुनुहुन्छ यहाँ, त्यही भएर अनि अलिकति यसो म पनि टाइम पास गर्नु पऱ्यो भनेर गर्नुहुन्छ। अनि त्यहाँनिर आज उहाँले रोपाइँ गर्ने अरे, अनि त्यहाँ हामी पनि यसो सघाउनु भनेर आएको। कस्तो सघाइन्छ खै थाहा छैन, सघाइ चाहिँ गतिलो होला जस्तो छैन। मलाई 3 घन्टा लाग्ला जस्तो त्यो पल्लो छेउमा पुग्नुलाई। त्यसै त अघि मेलामा यसरी खाजा ल्याइन्छ, अनि त्यहाँ चाहिँ खानाहरूको उब्रेको खानाहरू हाँडा भाँडाहरू यसरी राखिन्छ यहाँ। त्यसो अनफर्चुनेटली हामीले गोरु चाहिँ अघि बिहानै जोतिएको, म चाहिँ फेरि अर्को ठाउँ जानुपर्ने भएर म भ्याइनँ। हिल्याएको चाहिँ हामीले देखाउन पाइएन, भेरी सरी। हाम्रो दाँदे अनि हलो जुवा। पहिला हामी हिउँदमा सधैँ असोजतिर हाम्रो बुवाले यहाँ गोठ ल्याउनु निकाल्नुहुन्थ्यो हिउँदे गोठ। अनि हामी झन्डै असोज कार्तिक 2 महिना जति हामी यहाँनिर गोठ बस्नु पर्थ्यो। अनि यहाँबाट झर्ने ठाउँ थियो, यहाँनिर बिचमा एउटा ढुङ्गा थियो। अनि यहाँनिर चाहिँ भकारो मान्छे सुत्ने पाडा बाछा राख्ने ठाउँ चाहिँ यहाँ हुन्थ्यो। अनि यहाँ सधैँ सुत्न आउँथ्यौँ, दिदीसँग आउँथ्यौँ हामी बेलुका कान्छी दिदीसँग। अनि यहाँ ठुलो हाम्रो भैँसी थियो, काली भैँसी उग्राउँथ्यो। अनि यहाँ राति बस्यो। अनि ऊ त्यहाँ कालीकाठ थियो एउटा, अनि त्यो कालीकाठमा चाहिँ हाम्रो दाइहरूले ठुलो कालो अरिङ्गाल, ठुलो एउटा के अरे घैला जत्रो थियो कालो अरिङ्गाल, त्यो चाहिँ फेरि एकदम डेन्जर हुन्छ त्यो कालो अरिङ्गाल चाहिँ, जताबाट ढुङ्गा हान्यो भने ढुङ्गैले पछ्याएर आउँछ भन्छ। त्यही भएर त्यहाँनिर काटेको मलाई याद छ। अनि एकपल्ट चाहिँ यहाँ मुनि वारपारी गराएको मास्तगन्डा राख्नुभएको थियो गोठ। अनि त्यति बेला चाहिँ हाम्रो यो देवी चाहिँ गाउँ छोडिसक्यो भनेर देवी पूजाहरू देवी निकाल्नलाई तल भिरतिर हिँडेको पनि याद छ मलाई। अनि यस्तो छ यो बाँझोदेखि उँधो चाहिँ हाम्रो अहिले यो उँभो चाहिँ हाम्रो साइला दाईको अंश, त्यहाँदेखि काइला दाईको अंश। उहाँहरूले चेन्ज गर्दै गर्दै अहिले पछि जेठा दाईले त्यहाँ छिमेकीलाई बेच्नु भएको थियो। यो पहेँलो फुल देख्नु हुँदैछ नि, यो चाहिँ हामी पहिला सिर्लिङमा भन्थ्यौँ, सिर्लिङमा भन्थ्यौँ। पछि यो फुलेपछि फल्छ अनि एउटा कोसा हुन्छ, औँला जत्रो जत्रो हुन्छ, अलिक लामो लामो बित्ता बित्ताको हुन्छ। अनि त्यो चाहिँ सिङरिङ रिङ रिङ भन्छ, साङरिङ रिङ। अनि त्यो भएर हामी यसलाई चाहिँ सिर्लिङमा भन्थ्यौँ, पहिला केटाकेटीमा खेल्थ्यौँ। अहिले त्यो दिन कहाँ गयो, त्यो सम्झनाहरू मात्रै मनमा छ। यो चाहिँ सबै हाम्रो बाटोको चुहान भन्थ्यो, बुढा चुहान भन्थ्यो, उहाँको छोराछोरी नातिहरू छन् यतातिर चाहिँ। यो चाहिँ खास पहिला हाम्रो तिलम्पा टिप्पाको घडेरी, उतापट्टि उहाँको छोरा कान्छाको घडेरी थियो। यो हाम्रो बुवाले लिनुभएको पछि, अनि अहिले चाहिँ हाम्रै दाजुहरूले छोराले खान्छ। हाम्रो प्रेमबहादुर दाईको छोरी, देशी दाईको छोरीको बिहा, मिठी माइलीको बिहा यहाँ भएको थियो। यहाँ भतेर खाएको म सानो थिएँ, याद आउँछ। अनि ऊ यहाँनिर गोठ थियो, बर्खे गोठ थियो, त्यहाँ चाहिँ अनि सुङखिम बनाएको थियो। उहाँहरू चाहिँ जन्ती चाहिँ सेखवाली हुनुहुन्थ्यो। अनि सेखवालीहरूसँग त्यति बेला हाम्रो गाउँघरमा अहिले त छैन। अनि जुहारी खेलेको याद आउँछ मलाई यहाँ त्यो थियो। अनि एकपटक ठुलो पानी पऱ्यो साकेलामा, अनि उहाँकोमा सेउली हुँदाखेरि यहाँनिर यो जस्तो अहिले यो हिलो छ त्यस्तै हामी के अरे साकालामा त्यस्तो भएको थियो। अनि यो तलतिर छ त्यो फेरि त्यो चाहिँ अलिक पछाडि होला गर्नुपर्ने। मैले यो हजुरलाई अस्ति देखाएको अलैँची बारी चाहिँ यो तल्लो है हजुर, तल्लो हो। माछा देखाएको त्यो पल्लो घर हो हाम्रो बासीखरे साइला चौहानकोमा सेखुवा। यो माथि डाँडा टोल, अनि यो माथिल्लो चाहिँ झगरपुर तोरीबारी सबै के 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 भन्छ दुई चिप्ला, तर विशेष गरेर यसलाई झगरपुर भनेपछि सबै बुझिन्छ। यो धानको बिउ चाहिँ हिजो हाम्रो पर बर्मे बारीबाट हिजो उखालेर ल्याएको, अनि आज चाहिँ रोप्ने मात्रै हो, भर्खर सुरु गरेको यहाँ। अनि यहाँ चाहिँ मेरो म्याडम पनि हुनुहुन्छ बिचमा, धेरै वर्ष रोप्नु हुँदैछ उहाँले पनि, अनि एक्साइटेड हुनुहुन्थ्यो आज रमाइलो हुन्छ ल। यता छेउमा चाहिँ कान्छी बुहारी, अनि त्यो रातो भेष लाउने कान्छा छोरा, ऊ पल्लो हरियो टोपी लाउने चाहिँ हाम्रो जेठा छोराको छोरा माइला, एकदम क्युटी छ, यसको चाहिँ डिम्पलै डिम्पल छ मोराको। अनि गर्दैछ जस उसले ऊ पनि बाउ आमालाई सघाउनु भनेर माइला र जेठा आएको छ। यहाँबाट देख्नुहुन्छ नि हाम्रो घर यो माथिको हो हाम्रो घर चाहिँ। अनि कहिले कहिले हामी घर स्कुलबाट आउँदाखेरि ढिलो हुन्थ्यो, अनि बाबाले हिउँदोमा गोठमा ए कान्छा दुधेर ले है भन्नुहुन्थ्यो, अनि लिएर आउँथ्यौँ। त्यो सम्झना छ। ल है हजुर, हाम्रो गाउँघर त यस्तै पो छ है। अनि यो चाहिँ हाम्रो ढाकेम्पा तिप्पाको बारी हो पहिला, ढाकमान दाईको, अनि उहाँको छोराहरू हुँदै अहिले चाहिँ तिलम्पा तिप्पाको नातिहरू पनातीहरू, नाति र पनातीहरूले भोगचास गर्नुहुन्छ। मेरो भन्दा भन्दै मेरो भन्दा भन्दै त्यही त हो, संसार छोडेर जानुपर्छ एक दिन। अनि त्यस्तो हुँदो रहेछ। बाजेहरू तिप्पाहरू काका बाबैहरूले त्यसो भन्नुहुन्थ्यो। अब यी हाम्रै पालो आइसकेको जस्तो छ। आज भन्दै भोलि भन्दै लाग्यो है बर्खा भन्थ्यो, घुमाउने चर्खा लाग्यो है बर्खा भन्थ्यो। अब त जिन्दगीकै उत्तार दरमा पुगिसक्यो है हजुर। गोरुको चाहिँ अहिले शेष परेको छ, डेली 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 जोताइमा परेको छ, गर्दाखेरि ठिकै छ अहिले। अब खेतालाहरू चाहिँ आउनु बाँकी छ, त्यही भएर सासु बुहारी खेत रोप्नुहुन्छ। तिमीले कति वर्षमा रोपेको हौ बुढी धान?
यो त बुढा सालै पछि नरोपी कहाँ खानु पाइन्छ हजुर?
अरूले त रोप्छ, तिमीले त रोपेको रोपे हो नि त।
सालै पछि रोपिन्छ,
साह्रै धेरै रोप्छ क्या तिमी त। राम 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 राम।
सालै पछि रोपिन्छ र पो भात खानु पाइन्छ त हजुर।
ल वेल डन। के भन्नु, म त अब वेल डन भन्नु बाहेक केही जान्दिनँ। ल अब हाम्रो हलदानी जेठी पनि आइपुगेछ, अनि तिनजना भयो। अब पल्लो छेउको चाहिँ जेठाको जेठी बुहारी, ओल्लो चाहिँ के अरे कान्छी बुहारी, यताको चाहिँ सासु आमा माम कान्छी, अनि माइली चाहिँ उता विदेशतिर छ। गर्दाखेरि यसो छ के अरे काका भतिज चाहिँ बाउसे गरेछ, मोटामोटी ठिकै छ।
कति बज्यो?
होइन अलिक स्पिड अप हुँदैन, यत्तिकै हो।
होइन हुन्थ्यो हो पहिला, अहिले पो भनेको हजुर।
त्यही त अचम्मै छ त, तिमी वर्षैपछि रोप्छौ भने त मुखले मात्रै रोपेछौ।
होइन पहिला त थियो, अहिले पो हराएको रहेछ,
तप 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 पहिला पर छिटो रोप्थ्यो त।
अहिले हरायो नि त हजुर।
बाउसाले राम्रो गरेर है, राम्रो खनेको छैन जस्तो छ।
रोपाहरूको हात छिटो हेर्दा
रोपारहरूको रोपा हेर्दाखेरि तिमीहरूले बाउसा त गाँठे झोलमोल गरे जस्तो छ है, अलि राम्रो गर। बिचरा रोपाहरू साह्रो पर्छ नि यसरी त। हाम्रो नातिनी पनि अहिले फेरि अब यहाँनिर भेला जम्मा भएको अवस्था गर्दाखेरि रोपारहरूले अब चाहिँ उडाउने भयो क्या, अब चाहिँ पखै लाग्ने जस्तो भयो। चारजनाले त अनि ठाउँै नहुने जस्तो छ। कोही कोहीले त छेउछेउमा मेलो मेलो अर्को छेउछेउमा लगिराख्दा हुने भयो।
जुनहरू पनि सबै छ र
नातिनीको रोपाइ अर्कै रहेछ।
नातिनीले त्यस्तो खालको
हो,
सुजनले त सबै राम्रो
सुजनले नजोतेको भए त यस्तो कहाँ हुन्छ र। राम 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 राम।
अकबा जुन चाहिँ बुवाहरू
हाम्रो जुनीले बुहारी भन्छु नि त सबै।
त्यही त मभन्दा
कति ठुलो ठुलो मान्छेलाई नै बुहारी भन्नुपर्छ अनि
अन्त होइन जुन सासु आमा त म त है
के भन्नु भन्नु।
हो नि
परेको साइने भन्नु नि, के को के भन्नु भन्नु, सासूलाई सासी भन्नु पऱ्यो, बुहारीलाई बुहारी भन्नु पऱ्यो नि।
सुरुतिर त भएको थियो नि आफूभन्दा ठुलो मान्छेलाई पनि छोरा र बुहारी भन्नु भएको बाटोतिर पनि हिँड्दाखेरि उँधो भएर
लाग्यो खेलिएर हिँड्थ्यौ
हजुर पर हर्कर छोरा यत्रो मभन्दा ठुलो मेरो बाउ जस्तै हुनुहुन्छ छोरा पो भन्नु
उठ्थ्यौ
रोडतिर बोल्दै बोल्दै आएको भरे उँधो आउँदैछु भने बाटोमा के उँभो।
ए अप्ठ्यारो हुन्छ नि।
अहिले चाहिँ अलिक बानी भयो ल
अँ हो नि, निकै साह्रो हुन्छ
आफू चाहिँ यति सानो।
त्यो नै जिन्दगी हो नि त। जिन्दगी यसो नहुने भए त अनि कहाँ हुन्छ त, बिस्तारै बिस्तारै बानी भइहालिन्छ नि।
धान रोप्थ्यौ पनि पुगे।
म चाहिँ पहिला सानोमा पनि डोकोमा बिउ बोकेर रोपाहरूको मेलो मेलोमा बिउ बोकेर लानु पर्थ्यो। अब यो बुढेसकालमा पनि फेरि बिउ बोक्नु पनि पर्ने। यो सानो सानोमा पनि डोकोमा बिउ बोकेर रोपारहरूको मेलो मेलोमा ए बिरपुरा चाहिँ कान्छा बिउ सक्यो भन्थ्यो बाउले। यो त अब कसैले भन्नु परेन, अब बिउ पुरा है पनि कसले भन्ने, आफै बोकिदिनु पर्यो। आजको बिउ सप्लायर पनि म परेँ है हजुर।
बाउसेले त साह्रो छोरो तान्ने।
ल है बाउसीहरूले छोडिसक्यो आमासीहरू। रोपार रानी पो भन्छ त यो उसमा त, रोपाइँमा त बाउसे अनि रोपार रानी भन्ने चलन थियो। अनि बेठी लाउने चलन थियो। बेठी लाउँदाखेरि सर्पैको मनी हे रिसाउला अनि भनेर रोपार रानी भन्ने। र अघि के अरे यो रोपाइँको गीतहरू त्यस्तो हुन्थ्यो। नौमती बाजा लगाउँथ्यो। अनि त्यति बेला त फेरि चुवाई रोटी, हामीले चाहिँ छोरे पनि भन्छ, घुमाउने रोटी, अहिले सेल रोटी, त्यसको पनि व्यवस्था हुन्थ्यो। हेर्नुहोस् राम्रो राम्रो पर पर 200 मिटर टाढै त्यो सेलरोटीको बास्ना मकमक मक आउँथ्यो। एकदम फ्रेस हुन्छ नि त गाउँमा, त्यो भएर सबै चिजहरूको चाहिँ बास्ना त एकदम छिटो टाढोसम्म पुगिन्छ। त्यो फिल। यो नेभाराहरूको भर्खर भर्खरको हाँगा पलाउँदैछ। यो मसिनो पत्ता छ। यो नेभाराको पत्ता चाहिँ पहिला पहिला भए मङ्सिर पुसतिर बिहे भतेर हुँदाखेरि यसको टपरामा खाने चलन थियो भात। तर अहिले त समूह समूहमा भाँडा बर्तनहरू किन्ने चलन छ, त्यो भएर यसको साह्रै प्रयोगमा आउँदैन। तथापि यो चाडबाडतिर चाहिँ चाहिन्छ। फेरि के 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 गर्नलाई पूजाआजा गर्दा पनि चाहिन्छ। यो थाल बटुकोहरूले हुँदैन, त्यो भएर यो चाहिन्छ। उकाली ज्यानको त्यो चिसो पानी गोगना पातले पिउला भने चाहिँ यो गोगन, यसको यो पाकेको बेला यसको दाना पनि मिठो पो हुन्छ, गुलियो हुन्छ। हाम्रो रोपाइँ यति आइसक्यो। अब ठ्याक्क यहाँदेखि रोप्दै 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 त्यो बाउसीहरू भएकोदेखि गएर पनि त्यो घुमेर पस्छ अनि फेरि निस्किन्छ। त्यो पर राईखनिउ छ, त्यो राईखनिउमा जुवार अड्काइएको चाहिँ हो, त्यहाँसम्म गएपछि सकिन्छ। हाम्रो जेठा राई र सानो जेठा राई सुन्तला रोप है भनेको थिएँ, गाड दिनु पर्यो भन्दै थियो। अब गाड्छ कि रोप्छ हेर्नुपर्छ, अब पछि फल्यो भने रोपेको हुन्छ, अब गाडिदिएको भए त अब त्यस्तै हो। यहाँनिर अब ओखर कहाँ लाने हो कोनि, धेरै रोपेको हो कि गाडेको हो केही बुझिएन। ओ यो ओखर रोपेको चाहिँ 5 वर्ष भयो होला, यसो छ गति। खै यो रोपेको हो कि गाडेको त्यो पनि थाहा भएन मलाई। हेर्नु त पहिलाको बाबुबाजेहरूको पौरा कस्तो थियो, यो जति पनि भएको नेभारो खन्यु त्यो गोगुन यो सबै हाम्रो बुवाले रोप्नु भएको म थाहा पाउँछु। हो यहाँ त तपाईँको झन् 100 मिटर जति त ढुङ्गाको वाल लाउनु भएको थियो, वस्तुहरू त झर्छ भनेर। अनि पछि साइला छोरा छुट्टिँदा साइला छोराको अंशमा परेपछि यो चाहिँ यो गर बाटो गर भन्छ, यहाँसम्म यो मकै भएदेखि उँभो चाहिँ साइला दाईको अंश हो। आज चाहिँ मेरो बिउ दिनेमा परेको छ। खास खासमा बिउ उखाल्नेले अलिक टाढो हुँदा बिउ उखाल्ने हो, अनि बिउ बोक्नेले चाहिँ वल्लोपट्टि पल्लोपट्टिको हाम्रो चाहिँ ताकमारे खेतमा बिउ राख्थ्यौँ, सिम छ मजाको हुन्छ, अनि च्यान्डा खेतमा ल्याउनु पर्ने। हेर्नुहोस् गाउँघरमा फलाइहरू नेभार यस्तो फलेको छ, अर्किड पनि फुलेको छ। यहाँ तलतिर हेर्नु भने त्यहीँ पनि छ अर्किड होइन। बिचरा गोरुहरू चाहिँ अघिदेखि चाटाचाट गर्दै चर्दै गर्दैछ। पशु त यस्तो हुन्छ आफ्नो साथी भनेपछि हेर माया गर्दैछ। दाजुभाइहरू फेरि यिनीहरू, यो कालो दाजु अनि अर्को तल्लो सिधुरे भाइ, कसैले यसलाई कथुरे पनि भन्छ। मध्यम पदाहरूको कथुरे गोरु यस्तै थियो। हाम्रो मेलो त्यहाँबाट ल्याएको, जुनले चाहिँ निकै बेसीको भनेर पुरुत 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 पार्दैछ। मेरो बुढी पनि अझै ऊभन्दा बेसीको हो, तर उसको चाहिँ पुरुत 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 भएन, हिलो रहेनछ राम्रो। हिलो भने पुरुत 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 गर्छ नि त। नो पुरुत पुरुत, नो हिलो, नो पुरुत पुरुत। ओके। हाम्रो जेठीले पनि म लेखमा बसेको नि दुःख गरेको भन्छ, तर साथी त तावा भन्ज्याङमा बसेको छ, त्यो मधेस जस्तो छ तावा भन्ज्याङ, के को पुरुत पुरुत हुन्छ त।
दुईजना बाउसे चाहिँ यहाँ छ, रोपाहरू चारजना फराउँदैछन्। यो बर्खा लागेर होला सबै हरियो भइसक्यो। यहाँ हाम्रो खरबारीहरू पनि। यो डिलमा चाहिँ घोँघरू हुन्थ्यो, अनि पछि हिउँदो भइन्जेल त काटेर फालिदियो। अनि त्यसको एउटा लाथ्रो राखिराख्यो। अनि वस्तुहरू सबै गोठहरू निकालेर मकै छरेपछि हाम्रो बुवाले चाहिँ त्यो घोँघरूलाई आधा काटेर यता दाहिँतिर लर्काइदिएपछि अनि त्यहाँनिर एउटा घोचामा बाँधिदिएपछि वस्तुहरू बन्द, पस्नुलाई बन्द। अनि हिउँदोमा वस्तुहरू त नराख्दाखेरि चाहिँ यहाँबाट ओह्रालो झरेपछि भैँसी के अरे गोरुहरू चाहिँ नाचेर धिन्ताङ धिन्ताङ गरेर ऊ पर पुग्थ्यो। यो तलतिर मजाको चियाबाँस थियो, चियाबाँसहरू मासियो। मैले हेर्दा थाहा हुँदै फुलेर सबै पछि त्यो मासियो। अनि हाम्रो घर छाएको पुरानो खरहरू बँदियाहरू ल्याएर त्यहाँ थुपारेको त्यस्तो थियो समय। यताबाट हेर्दा चाहिँ यति चाहिँ खेत रोप्नु पर्ने, त्यहाँदेखि उद्धो उद्धो तल त्यो उत्तिस घारी सबै तलसम्म खेत हो, तर त्यहाँ चाहिँ कान्छाको अंश हो, त्यो भएर कान्छाको अंश चाहिँ उत्तिस घारी भएको छ भन्नाले उत्तिस मात्रै होइन, मजाको अलैँची बारी छ। आज चाहिँ हाम्रो रोपा रानीहरूले यहाँ लगाइसक्नुभयो। अनि यता जाँदाखेरि उता पल्लोपट्टि जान्छ, उता जान्छ, अनि वल्लो छेउदेखि पल्लो छेउसम्म छ। त्यही भएर यहाँ चाहिँ 3 बोरी 3.5 बोरीसम्म हुन्छ अरे। गर्दाखेरि समय पनि निकै लागेको छ। यहाँ ठुलो भुँडी छ। पहिला बारी हुँदा चाहिँ हामी यतातिर खुब गोठ सार्थ्यौँ। यसमा चाहिँ ठुलो गरा भएकोले भैँसी गोठ, अलि मुनि मुनितिर चाहिँ गोरुको गोठ, त्यहाँ तल्लो ठुल्ठुलो गराहरूमा फेरि भैँसीको गोठ। हिउँदोभरि मल्नु पर्थ्यो यहाँ। अनि अलिक पछि म अलिक ठुलो भएपछि चाहिँ बाबाले गोरु गोठ सार्ने चाहिँ मेरो काम, गोठ सार है त्यहाँ कान्छा भन्नुहुन्थ्यो। अनि म चाहिँ चित्राहरू चोरेर लगेर, चोरेर भन्नाले भैँसीको गोठको अलिअलि चित्राहरू लगेर छ्याप छ्याप बारिहाल्ने वरिपरि, अनि गोरुलाई जाडो नहोस् भनेर गोरु बलियोस् भनेर गर्थेँ म। घाँस पनि भैँसीलाई भन्दा गोरुलाई धेरै हाल्ने, अनि भैँसीको घाँस सबै हालेर गोरुले दुध दिन्छ भन्नुहुन्थ्यो, बलियो हुन्छ भन्ने चाहिँ लाग्थ्यो मलाई, त्यसरी गर्थ्यौँ। ल धेरै वर्षमा यहाँनिर खेत रोपेर हाम्रो म्याडमले पनि रमाइलो गर्नुहुँदैछ। मनभरि होला कतिको रमाइलो भनेर त मैले चाहिँ भनिहालेँ, यो साँचो कुरा त छ। मैले चाहिँ राम्रै नै होला भनेर भने, रिङ्गटा छुटेर म घुँडा टेक्ने बेला भइसक्यो।
भएको छैन के हुन्छ?
अरूले भनेको भएदेखि किन गरिन्थ्यो र रहर भनेको यस्तो हुन्छ। आजको मेरो ड्युटी चाहिँ मोटामोटी सकियो। गोरु हेर्ने पनि काम सकियो। गोरुहरू परको खेततिर लगिसक्यो छोरा नातिले। अनि बिउ पनि सकियो मोटामोटी, त्यही भएर बिउ पनि उनीहरूले उखालेर ल्याउँछ। त्यही भएर आज चाहिँ खाजा पनि पाइँदैन जस्तो मेरो काम सकेको। आज खाजा ल्याउला चाहिँ छैन। सो कता बाबुआमा खोज्नुपर्ने भयो, खाजा कसले दिन्छ भन्दै। यो दमाई डाँडा पनि यस्तो भयो। यो घरहरू केही थिएन, यो गोठहरू। यो नेभारा भएको ठाउँमा चाहिँ 6-7वटा पैँयु थियो। अनि कार्तिक मङ्सिरमा हामी यहाँ गोठहरू ल्याउँदाखेरि पैँयु फुलेर त्यो झकमक्क हुन्थ्यो, यस्तो राम्रो देखिन्थ्यो। अनि यो माथि चाहिँ यो बाँस झाङमा चाहिँ ठुलो जेठा कटुवालको पैँयु थियो, झपक्कै फुल्थ्यो त्यति बेला। अहिले सायद यो पैँयुहरू ठुल्ठुलो म देख्दिनँ आजभोलि, सायद मरिसक्यो कि न्याउलीले गुड लाएर दुलो बनाएर धेरै चाहिँ मरिसक्यो भनेको सुनेको पहिला। फेरि त्यसले गुड त्यस्तो मन पराउँछ कि अस्तिको दिन पनि हामीले न्याउलीको बच्चा हेरेको थियौँ, सायद तपाईँहरूले नोटिस गर्नुभयो होला, त्यो रुख पनि पैँयु नै थियो। त्यहाँ पनि तिन चारवटा दुलो छ, तल माथि वरपर सारेर गुड लाउँदो रहेछ। अब चाहिँ हाम्रो म्याडम चाहिँ नातिनीहरूलाई माया गरेर अब छोडिराख्ने यहाँ। हामी चाहिँ घरमा गएर फेरि अर्कै काम छ मेरो, त्यही भएर हामी जान्छौँ। नातिनी बुहारीहरू यहाँ सबै राम्रो गरेर आऊ, भरे खाजा खाने बेला भेटौँला है त।
मास्तिर निस्किनुहोस् न।
ल ल ल, thank you.